स्वतन्त्र राजनीतिक शक्तिहरू बालेन, गोपी हमाल, कुलमान घिसिङको कुरा यहाँले गर्न खोजेको हो अथवा जेनजी पुस्ताहरूबाट उदाएका, भर्खरका उदाएका ती अरू राजनीतिक शक्तिहरूको कुरा गर्न खोजेको हो। यी सबै शक्तिहरूलाई एकीकृत गरेर यो स्पेस दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै ढोका खुल्ला गरेको छ।
यो विषम परिस्थितिमा चाहिँ पार्टी सभापति रवि लामिछानेले के चाहिँ सन्देश दिनुभएको छ तपाईँ?
सभापति रवि लामिछानेलाई आफ्नो राजनीतिक भविष्य सङ्कटमा परेका कारण, सबै राजनीतिक दलका, पुराना राजनीतिक दलका राजनीतिक भविष्य सङ्कटमा परेका कारण उहाँलाई पूर्वपक्षको लागि थुनामा लगिएको हो र प्रतिशोधपूर्ण मुद्दा लगाएर उहाँलाई पूर्वपक्षको लागि थुनामा राखेको हो भन्ने कुराको विषयमा हामीले भनिराख्नु पर्दैन। तमाम नेपाली जनताले 42 लाख हस्ताक्षर मार्फत पनि यो कुरा भनिसकेका छन्। भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि हामी सरकारलाई पूर्ण रूपमा साथ दिन्छौँ भनेर भनेका छौँ र यो सरकारसँग निकै नजिक रहेर समन्वयकारी भूमिका निर्वाह गरेर सरकारको सहयोगी भूमिका निर्वाह गरेर हामी काम गरिरहेका छौँ। पूर्व प्रधान न्यायाधीश श्रीमान चाहिँ यतिखेर यो देशको सम्माननीय प्रधानमन्त्रीजी हुँदै गर्दाखेरि र उहाँले यो विषयलाई, उहाँको यो मुद्दालाई पनि निकै नजिकबाट हेरेको र उहाँले त्योभन्दा अगाडि पनि सम्बोधन गरेको हुँदै गर्दाखेरि सरकारप्रति पनि हामी के सकारात्मक छौँ भने पूर्व सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेका कारणले त्यसलाई करेक्सन गर्ने काम चाहिँ सरकारले गर्छ भन्ने। पुकार बमजीको संयोजकत्वमा जेनजी पुस्ता र यो नयाँ आएका शक्तिहरूसँग संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। उपसभापति स्वर्णिम वाग्लेजीको संयोजकत्वमा विभिन्न संवाद समितिमा सक्रिय साथीहरूलाई एकै ठाउँमा राखेर एउटै पेजमा रहेर संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। एउटै मुद्दा लिएर एउटै उद्देश्य प्राप्ति गर्नका लागि हिँडेका राजनीतिक दलको लागि, उहाँहरूको लागि सबैभन्दा उपयुक्त प्लेटफर्म हो राष्ट्रिय स्वतन्त्र पार्टी। विधिवत रूपमा, वैधानिक रूपमा स्थापित भइसकेको राजनीतिक दल र अनि त्यसपछि उहाँहरूले बोकेका सबै मुद्दालाई सम्बोधन गरेको राजनीतिक दल हो र यो उपयुक्त प्लेटफर्म हो। यो प्लेटफर्ममा सहकार्य नगरिकन एक्ला एक्लै गरे त कहाँ पुग्न सकिन्छ? पनि पछिल्लो दिनमा नवयुवा पुस्ता जेनजीहरूले उठाएको मुद्दा होस् अथवा नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र राजनीतिक शक्तिहरू सबैले उठाएको मुद्दा भनेको सुशासनको हो, भ्रष्टाचार विरुद्धको हो, जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि उठाउँदै आएको मुद्दा हो। त्यसकारण एउटै मुद्दा लिएर राजनीतिक मैदानमा आएका सबै शक्तिहरूलाई एकीकृत गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानजनक प्लेटफर्म उपलब्ध गराएर सहकार्य गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्रता दिएको छ। यहाँले उठाउनु भएको नाम एउटा सशक्त राष्ट्रिय स्वतन्त्र पार्टीको खम्बा हो र पार्टी निर्माण प्रक्रियामा उहाँको भूमिका अतुलनीय छ। पछिल्लो दिनमा उहाँले निर्वाह गरिरहेको सबै काम कारबाहीहरू र पार्टीको सङ्गठन निर्माण प्रक्रियामा उहाँले देखाएका गतिविधिहरू पार्टी छोड्ने भन्दा पनि पार्टीलाई सशक्त बनाउने प्रक्रियामा उहाँको भूमिका बेसी देखिएको छ। रासोपा आफैमा एउटा शक्ति हो र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने गतिविधिहरू सबै सार्वजनिक गरिरहेको हुँदै गर्दाखेरि अरूले गर्ने कुनै पनि कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी तमाम नेपाली जनताले देशको पहिलो ठुलो राजनीतिक दल बनेर यो देश सम्हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले केही ठाउँबाट मात्र उम्मेदवार उठाउने भन्ने कुरा त सम्भावनै रहँदैन। त्यसकारण सबै ठाउँबाट 165 ठाउँबाटै उम्मेदवार उठाउने। आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक भर्खरै सकिएको छ। यो बैठकमा निरन्तर भइरहेका राजनीतिक गतिविधिहरूलाई लिएर हामीले समसामयिक विषयमा विशेष केन्द्रित भएर छलफल गरेका छौँ। केही एजेन्डाहरू नै तय गरेर गरेको छलफलमा विशेष गरी लोकतान्त्रिक दल जो निर्वाचनप्रति प्रतिबद्ध हुनुपर्छ र निर्वाचन नेपाल सरकारले निर्वाचन तय गरिसकेको हुँदै गर्दाखेरि निर्वाचन सम्बन्धी गतिविधिलाई तीव्रता दिने गरी पार्टीले काम गर्नुपर्छ भनेर हामीले बेसी छलफल गऱ्यौँ र कार्तिक मसान्तसम्म तय भएको यो मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रियामा सहजीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै संयन्त्रहरूलाई परिचालन गर्न र त्यसपछि आफ्नो ठाउँबाट त्यो नामावलीमा नाम छुटेकाहरूलाई नाम दर्ता गराउनको लागि अभिप्रेरित गर्नको लागि पनि पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छ। त्यो बाहेक तल्लो तहको अधिवेशन, वडा अधिवेशन, पालिका अधिवेशन, जिल्लाका कार्यक्रमहरूलाई नियमित गर्ने विषयमा पनि छलफल भएको छ पार्टीमा र पार्टीलाई अझ सशक्त रूपमा चलायमान बनाउने भन्ने कुरा त रहि नै गयो। त्योभन्दा पनि बेसी भनेको पछिल्लो दिनमा यो जेनजी आन्दोलनपछि परिवर्तित घटनाक्रम र त्यसपछि तय भएको निर्वाचनसँग केन्द्रित भएर हामीले अब फागुन 21 गते तय भएको निर्वाचनको लागि उम्मेदवार चयन गर्ने प्रक्रिया, उम्मेदवारको लागि निवेदन दिने प्रक्रिया, मापदण्डहरू बनाउने प्रक्रिया, यी विषयमा काम गर्न सुरु गर्ने भन्ने कुराको एक किसिमको अनौपचारिक जस्तै गरी छलफल सुरु भइसकेको छ र यसका कामहरू सुरु भएका छन्। त्यो बाहेक तय भएको कार्तिकको 21 गते, 21-22 गतेको लागि तय भएको यो विस्तारित भेलामा, केन्द्रीय समितिको विस्तारित भेलामा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र ती विषयहरूमा हामीले राख्नुपर्ने कुराहरूका विषयमा पनि कार्यवाहक सभापतिज्यूले राख्ने विषयका कुराहरूमा पनि छलफल भएको छ। र यतिखेर निर्वाचन घोषणा भएको हुँदा र हामीले महाधिवेशन पनि निर्वाचनकै समयमा फागुनमै तय गरेको र निर्वाचन पनि त्यतिखेरकै लागि घोषणा भएको हुँदै गर्दाखेरि निर्वाचन केन्द्रित गतिविधिलाई बेसी तीव्रता दिने र लोकतन्त्रलाई अझ सशक्त बनाउन, मजबुत बनाउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि निर्वाचनप्रति संवेदनशील भएर निर्वाचन समयमै सम्पन्न गराउनको लागि चाहिँ सक्रियता देखाउनुपर्छ भन्ने किसिमको म्यासेज दिनुपर्छ भन्ने विषयमा बेसी छलफल भएको छ। र केन्द्रीय समितिको केन्द्रीय सचिवालयको बैठक फेरि पर्सि बस्ने गरी आजलाई टुङ्गिएको छ।
प्रसाईले गरेको भनेको आन्दोलनमा सहभागी हुन्छ कि हुँदैन रासोपा?
रासोपा आफैमा एउटा शक्ति हो र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने गतिविधिहरू सबै सार्वजनिक गरिरहेको हुँदै गर्दाखेरि अरूले गर्ने कुनै पनि कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ सामेल हुने कि नहुने भन्ने प्रश्नको जवाफ त्यति धेरै दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो जेनजी आन्दोलनमा समर्थन गरेको थियो यसपालिको आन्दोलनमा चाहिँ।
जेनजी आन्दोलन एउटा विशिष्ट समयमा विशेष मुद्दासँग जोडिएर भएको आन्दोलन थियो। सामाजिक सञ्जाल बन्द गरेको विषयलाई लिएर त्यतिखेर भएको आन्दोलन थियो। त्यसमा हाम्रो नैतिक समर्थन रहेको कुरा यहाँहरूलाई अवगत नै छ।
पछिल्लो समय चाहिँ तोसिमा कार्कीले पनि पार्टी छोड्ने हल्लाहरू आइरहेको छ नि मिडियामा, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यहाँले उठाउनु भएको नाम एउटा सशक्त राष्ट्रिय स्वतन्त्र पार्टीको खम्बा हो र पार्टी निर्माण प्रक्रियामा उहाँको भूमिका अतुलनीय छ। पछिल्लो दिनमा उहाँले निर्वाह गरिरहेको सबै काम कारबाहीहरू र पार्टीको सङ्गठन निर्माण प्रक्रियामा उहाँले देखाएका गतिविधिहरू पार्टी छोड्ने भन्दा पनि पार्टीलाई सशक्त बनाउने प्रक्रियामा उहाँको भूमिका बेसी देखिएको छ। जहाँसम्म पछिल्लो दिनमा उहाँले पार्टीको रिफर्मेसनका विषयहरू उठाएर गरेका गतिविधिलाई लिएर यहाँले प्रश्न गरेको हुनसक्छ। एउटा लोकतान्त्रिक दलभित्र सबैले आफ्ना फरक विचार राख्न सक्छन्। पार्टीले कस्तो बाटो तय गर्ने, कुन गन्तव्य तय गर्ने अथवा कुन मुद्दालाई चाहिँ लिएर जाने भन्ने कुरा सम्पूर्ण अधिकार पार्टीको केन्द्रीय समिति र केन्द्रीय समितिसँग निहित हुन्छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ। त्यसकारण लोकतान्त्रिक दलभित्र उठेका फरक विचारहरूलाई अन्य रूपमा लिनु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पार्टीको रिफर्म भनेको चाहिँ रिफर्मेसनको चाहिँ ठ्याक्क मलाई अर्थ थाहा भएन। रिफर्म भनेको चाहिँ आन्तरिक निर्वाचन हो, त्यो भनेको महाधिवेशन हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको समयमा फागुनमा चाहिँ राष्ट्रिय निर्वाचन हुने भएको हुँदा, प्रतिनिधि सभाको निर्वाचन भएको हुँदा सबै राजनीतिक दललाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यो दल त्यो निर्वाचनमा सबैभन्दा धेरै मत प्राप्त गरेर देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति बन्न र 138 मतभन्दा बेसी मत लिएर त्यो सबैभन्दा ठुलो दल बनेर सरकार सञ्चालन गर्ने प्रक्रियामा भूमिका निर्वाह गर्नुपर्ने कामको लागि तीव्रता दिनुपर्ने भएको हुँदाखेरि राष्ट्रिय निर्वाचनलाई केन्द्रमा राख्ने र त्यसको राष्ट्रिय निर्वाचन सम्पन्न भएको 6 महिनामा महाधिवेशन गर्ने, पार्टीको महाधिवेशन गर्ने भन्नेको मोटामोटी कुरा छलफल चलिरहेको छ। यसलाई पूर्णता दिनको लागि, यसलाई चाहिँ लेजिटिमेट गर्नको लागि नै यो विस्तारित भेला हो। त्यसकारण यी कुराहरू त्यो प्रक्रियाबाट अगाडि गइरहेको हुँदा साथीहरूले फरक फरक तरिकाबाट राखेका सबै कुराहरूको सम्बोधन यो विस्तारित भेलाबाट पार्टीले दिने नै छ।
अहिले यो पछिल्लो समय चाहिँ चुनावमा चाहिँ नयाँ नयाँ शक्तिहरू जसले देशमा परिवर्तन चाहन्छन् तिनीहरू चाहिँ एकजुट भएर अगाडि बढुन् भन्ने जनताको आशा छ।
हो हो हो
यसमा रासोपाले के कस्तो कामहरू गरिरहेको छ, छलफलहरू गरिरहेको छ कि छैन, के छ?
निश्चय पनि पछिल्लो दिनमा नवयुवा पुस्ता जेनजीहरूले उठाएको मुद्दा होस् अथवा नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र राजनीतिक शक्तिहरू सबैले उठाएको मुद्दा भनेको सुशासनको हो, भ्रष्टाचार विरुद्धको हो, जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि उठाउँदै आएको मुद्दा हो। त्यसकारण एउटै मुद्दा लिएर राजनीतिक मैदानमा आएका सबै शक्तिहरूलाई एकत्रित गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानजनक प्लेटफर्म उपलब्ध गराएर सहकार्य गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्रता दिएको छ। संवाद समितिहरू गठन गरेर यो प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। सबै शक्तिहरूसँग सबै तहबाट सबै प्रक्रियाबाट संवाद गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने यसरी निर्वाचनको समयसम्ममा हामीले जोड्ने सबै शक्तिलाई एकत्रित गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक संयन्त्रभित्र पनि उनीहरूलाई स्पेस उपलब्ध गराउन पनि हामीले पार्टीको महाधिवेशन चाहिँ निर्वाचन पछि मात्र गर्नुपर्ने भएको हुँदा र निर्वाचनसम्ममा जोडेका सबै शक्तिहरूलाई चाहिँ लेजिटिमाइज गर्नको लागि पनि त्यो महाधिवेशनले मात्र लेजिटिमाइज गर्न सक्ने, उहाँलाई त्यो स्पेसमा दिन सक्ने भएको हुँदै गर्दाखेरि त्यो महाधिवेशन चाहिँ हामीले निर्वाचनपछि गर्ने हो कि भन्ने कुरामा छलफल भएको हो। तर यहाँले राखेको मुख्य जिज्ञासा भनेको एउटै मुद्दा बोकेका सबै राजनीतिक शक्ति, चाहे यहाँहरूले भन्न खोजेको स्वतन्त्र राजनीतिक शक्तिहरू बालेन, गोपी हमाल, कुलमान घिसिङको कुरा यहाँले गर्न खोजेको हो अथवा जेनजी पुस्ताहरूबाट उदाएका, भर्खरका उदाएका ती अरू राजनीतिक शक्तिहरूको कुरा गर्न खोजेको हो, यी सबै शक्तिहरूलाई एकीकृत गरेर यो स्पेस दिनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै ढोका खुल्ला गरेको छ, ठुलो छाती बनाएको छ र सबैसँग सहकार्य गर्नको लागि सबै प्रक्रिया अवलम्बन गरेको छ।
छलफल चाहिँ भएको छ कि नै भन्ने कुरा, ढोका खुल्ला छ भनिरहेछ तर छलफल चाहिँ गरेको छ कि
छ होइन, पुकार बमजीको संयोजकत्वमा जेनजी पुस्ता र यो नयाँ आएका शक्तिहरूसँग संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। उपसभापति स्वर्णिम वाग्लेजीको संयोजकत्वमा विभिन्न संवाद समितिमा सक्रिय साथीहरूलाई एकै ठाउँमा राखेर एउटै पेजमा रहेर संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ।
सबैसँग संवाद भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
कस्तो के छ, सकारात्मक छ कि आफ्नो आफ्नो बाटो हिँडिरहनु छ कि के छ?
होइन, हामीसँग अरू के विकल्प छ र भन्नुहोस् त? एउटै मुद्दा लिएर एउटै उद्देश्य प्राप्ति गर्नका लागि हिँडेका राजनीतिक दलको लागि, उहाँहरूको लागि सबैभन्दा उपयुक्त प्लेटफर्म हो राष्ट्रिय स्वतन्त्र पार्टी। विधिवत रूपमा, वैधानिक रूपमा स्थापित भइसकेको राजनीतिक दल र अनि त्यसपछि उहाँहरूले बोकेका सबै मुद्दालाई सम्बोधन गरेको राजनीतिक दल हो र यो उपयुक्त प्लेटफर्म हो। यो प्लेटफर्ममा सहकार्य नगरिकन एक्ला एक्लै गरे त कहाँ पुग्न सकिन्छ र? र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यदि यी शक्तिहरूले, यी परिवर्तनकारी पछिल्लो दिनको परिवर्तनकारी शक्तिहरू एक्लै एक्लै हिँड्ने जमर्को गरे भने हार्ने भनेको फेरि नेपाली जनता हुन् र हाम्रै मुद्दा हार्ने हो। हाम्रै मुद्दा हार्दै गर्दा र नेपाली जनता हार्दै गर्दाखेरि भोलि फेरि प्रतिशोधपूर्ण व्यवहार यी सबै नयाँ भनेका शक्तिहरूले भोग्नुपर्ने कुरा त यहाँहरू सबैलाई थाहा छँदैछ, उहाँहरूलाई पनि अनुभूति गरेकै छ। त्यसकारण अब यी सबै कुरालाई सङ्गठित भएर लड्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर सँगसँगै हिँड्नको बाहेक अरू विकल्प छ जस्तो मैले देख्दिनँ। हामी कसैले पनि देखेका छैनौँ। त्यसकारण हामी सबै पाटोबाट उहाँहरू सबैसँग सहकार्य गर्नको लागि तयार छौँ।
यो विषम परिस्थितिमा चाहिँ पार्टी सभापति रवि लामिछानेले के चाहिँ सन्देश दिनुभएको छ तपाईँ?
यो विषय चाहिँ बारम्बार यहाँलाई थाहा पनि छ, सभापतिज्यू यतिखेर प्रतिशोधपूर्ण व्यवहारका कारण पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। तर उहाँले दिएका सन्देश भनेको हामी कहीँ कतै डगमगाएका छैनौँ। नेपालको राजनीति, तपाईँ हाम्रो यो देशको राजनीति निकै फोहोरी भएको कारण, निकै धमिलो भएको कारण यसलाई सङ्ल्याउनको लागि, यसलाई सङ्लो बनाउनको लागि यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर त्यसको नेतृत्व गरेका सभापति रवि लामिछानेलाई आफ्नो राजनीतिक भविष्य सङ्कटमा परेका कारण सबै राजनीतिक दलका, पुराना राजनीतिक दलका राजनीतिक भविष्य सङ्कटमा परेका कारण उहाँलाई पूर्वपक्षको लागि थुनामा लगिएको हो र प्रतिशोधपूर्ण मुद्दा लगाएर उहाँलाई पूर्वपक्षको लागि थुनामा राखेको हो भन्ने कुराको विषयमा हामीले भनिराख्नु पर्दैन। तमाम नेपाली जनताले 42 लाख हस्ताक्षर मार्फत पनि यो कुरा भनिसकेका छन् र अहिले सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक सँगसँगै अधिकांश मन्त्रीहरूले पनि यो विषय कुरा गरिसकेका छन्। त्यसकारण यो प्रतिशोधपूर्ण व्यवहारको विषयमा मैले चर्चा गरिराख्नु पर्दैन। तर पूर्वपक्षको लागि थुनामा रहँदै रहँदै गर्दाखेरि पनि त्यहाँबाट सशक्त रूपमा सभापतिज्यूले सूचना के विशेष गरी आफ्नो कुराहरू राखिराख्नु भएको छ र कहीँ कतै पनि नडगमगाइकन नेपाली जनताको त्यो मुद्दालाई के गन्तव्यमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ चुक्नु हुँदैन र कहीँ चुक्दैन भन्ने कुरा चाहिँ निर्धक्कसँग त्यहाँबाट म्यासेज दिइरहनु भएको छ। उहाँले यो ऊर्जा दिइराख्नु भएको छ र तमाम नेपाली जनताले पनि त्यो विश्वासलाई, उहाँहरूले राखेको त्यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ भन्ने त्यो अपेक्षा राख्नु भएको छ र हामीलाई साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। हामीलाई अपेक्षा छ सबै नेपाली जनता अब गोलबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मार्फत देशको त्यो समृद्धिको सपना पुरा गर्नको लागि लागि पर्नको लागि सबै गोलबद्ध भइराख्नु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जसरी कारागार जाँदै गर्दा रवि लामिछानेले के चाहिँ भन्नुभएको थियो भने अहिले न्यायकी प्रतिमूर्ति अहिले राष्ट्रको नेतृत्व गर्दै हुनुहुन्छ, उहाँले पक्कै पनि मलाई न्याय दिनुहुन्छ भन्ने उहाँको आशा थियो। त्यो अनुसार प्रधानमन्त्रीसँग तपाईँको पार्टीले कसरी छलफल गरिराखेको छ, के के कुरा हुँदैछ?
जहाँसम्म तपाईँले न्यायिक प्रक्रियाको सभापतिज्यूको न्यायालयमा भएका न्यायिक प्रक्रियाको विषयमा सरकारसँगको कुरा यहाँले जोड्न खोज्नु भएको हुनसक्छ। यी सबै अधिकांश कुराहरू चाहिँ सभापतिज्यूका अधिकांश कुराहरू चाहिँ न्यायालयमा भएको हुँदै गर्दाखेरि हामी न्यायमा विश्वास गर्ने, सुशासन लागू गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने राजनीतिक दलले न्यायालयप्रति विश्वास गर्नुपर्छ र न्यायालयमा हुने फेयर ट्रायलबाट यी सबै कुराहरू टुङ्गोमा पुग्छन् र उहाँ पूर्वपक्षको लागि थुनामा रहिरहनु पर्दैन। न्यायालयले सुनवाई सुरु गरिसकेपछि पक्कै पनि उहाँले पनि न्याय पाउनुहुन्छ भन्ने कुरामा नै तमाम नेपाली जनता विश्वस्त छन्, हामी पनि विश्वस्त छौँ। त्यसमाथि पनि यहाँले पूर्व प्रधान न्यायाधीश श्रीमान चाहिँ यतिखेर यो देशको सम्माननीय प्रधानमन्त्रीजी हुँदै गर्दाखेरि र उहाँले यो विषयलाई, उहाँको यो मुद्दालाई पनि निकै नजिकबाट हेरेको र उहाँले त्योभन्दा अगाडि पनि सम्बोधन गरेको हुँदै गर्दाखेरि सरकारप्रति पनि हामी के सकारात्मक छौँ भने पूर्व सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेका कारणले त्यसलाई करेक्सन गर्ने काम चाहिँ सरकारले गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेको छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई यतिखेर न्यायको पक्षमा उभिँदै गर्दाखेरि, सुशासनको पक्षमा उभिँदै गर्दाखेरि र भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि हामी सरकारलाई पूर्ण रूपमा साथ दिन्छौँ भनेर भनेका छौँ र यो सरकारसँग निकै नजिक रहेर समन्वयकारी भूमिका निर्वाह गरेर सरकारको सहयोगी भूमिका निर्वाह गरेर हामी काम गरिरहेका छौँ। तर यो सरकारको म्यान्डेट भनेको चाहिँ निर्वाचन सम्पन्न गर्ने हो। फागुन 21 गते तय भएको मितिमै निर्वाचन सम्पन्न गर्ने हो र लोकतन्त्र बचाउनको लागि, लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि, व्यवस्थालाई अझ मजबुत बनाउनको लागि सबै राजनीतिक दल निर्वाचनमा होमिनुपर्छ र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गर्ने हो। निर्वाचन गर्ने प्रक्रियाबाट कहीँ कतै दायाँ बायाँ भयो भने हामी सरकारलाई खबरदारी पनि गर्छौँ। त्यसकारण त्यहाँसम्म चाहिँ हामी सरकारलाई पूर्ण रूपमा समर्थन गर्छौँ भनेर भनेका हौँ। हस्,
अब चुनाव आउन 5 महिना मात्र बाँकी छ। अब यो चुनावमा चाहिँ रासोपाले कस्तो हिसाबले प्रतिस्पर्धा गर्छ त?
हो।
कुनै निश्चित ठाउँहरू मात्र उम्मेदवार उठाउँछ कि सम्पूर्ण ठाउँमा उम्मेदवार उठाएर लड्छ कि के कस्तो छ यस विषयमा तपाईँहरूको तयारी चाहिँ?
तमाम नेपाली जनताले देशको पहिलो ठुलो राजनीतिक दल बनेर यो देश सम्हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले केही ठाउँबाट मात्र उम्मेदवार उठाउने भन्ने कुरा त सम्भावनै रहँदैन। त्यसकारण सबै ठाउँबाट 165 ठाउँबाटै उम्मेदवार उठाउने र 275 जना सङ्घीय सांसद नै सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट लिएर जाने प्रक्रियामा हामी तीव्र रूपमा अगाडि बढ्ने हो। कति मत प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ आम जनतामा छोडिदिने हो। तर जनतामा के सचेतना सिर्जना भइसकेको छ भने अब पनि परिवर्तनको लागि मत परिवर्तन गर्ने हिम्मत देखाउन सकेन भने फेरि पनि हिजोकै ती भ्रष्टाचारहरूले फेरि टाउको उठाउने अवस्था सिर्जना हुन्छ। र भर्खरै काठमाडौँको सडक 76 जना नेपाली भाइ बहिनीहरूले, नेपाली नागरिकले बगाएको रगत ओभाएको छैन र त्यो बगाएको रगतको दुईटा मात्र कुरा स्पष्ट रूपमा दिएको कुरा के हो भनेदेखि भ्रष्टाचार र भ्रष्टाचारीलाई कुनै पनि पाटोबाट समाजमा स्वीकार्य छैन र अब नेपाली जनताले मत परिवर्तन गर्न तयार भएका छन् र मत परिवर्तन मार्फत यी सबै भ्रष्टाचारसँग जोडिएका र कुशासनसँग जोडिएकाहरूलाई चाहिँ अब बढाएर लिएर जानेछन् भन्ने कुरा म्यासेज दिइसक्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा बहुमत लिएर यो देशको जिम्मेवारी सम्हाल्छ भन्ने कुरामा आम जनताले विश्वास राख्दै गर्दाखेरि त्यसलाई गन्तव्य पुर्याउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्छ। र अन्त्यमा फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचनमा भोट हाल्नको लागि कार्तिक 30 गतेसम्म सम्पूर्ण नेपाली जो 18 वर्ष पुग्नु भएको छ, मतदान गर्न योग्य हुनुभएको छ, उहाँहरूलाई आफ्नो नजिकको निर्वाचन कार्यालयमा गएर मतदाता नामावलीमा नाम अद्यावधिक गर्नको लागि अनलाइनबाट पनि त्यो फारम भरेर त्यो मतदाता नामावलीमा नाम समावेश गर्ने समय सीमा चाहिँ कार्तिक 30 गतेसम्म राखिएको छ। त्योभन्दा अगाडि नै यहाँहरूले आफ्नो ठाउँबाट, आफ्नो नजिकको निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा आफ्नो नाम अद्यावधिक गर्न सक्नुभयो भने, भ्याउनु भयो भने मात्रै हिजो अस्ति भर्खरै ती 76 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले बगाएको रगतले सार्थकता पाउँछ, ताकि तपाईँले मतदान गर्न पाउनुहुन्छ र सबै भ्रष्टाचार र यो कुरीति विरुद्धको त्यो आन्दोलनले सार्थकता पाउँछ। तपाईँहरूले मतदान गर्न पाउनु भएन भने फेरि पुरानै शक्तिले टाउको उठाउन सक्छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो नजिकको निर्वाचन कार्यालयमा गएर मतदाता नामावली अद्यावधिक गरिदिनु हुन पनि अनुरोध गर्दछु।
विदेशमा बसेका।
सर, यो विदेशमा बसेका नागरिकहरूले यही निर्वाचनमा मत हाल्न पाउँछन्, के छ यसको लागि?
यो सम्मानित अदालतले दिएको आदेश पनि हो, निर्वाचन आयोगले पनि यसमा काम गर्न सकिन्छ भनेको छ र नेपाल सरकारले, यतिखेरको सरकारले पनि यसमा काम गर्नको लागि चासो देखाएको छ। हामीले त निकै अगाडिदेखि यो विषयमा निकै तदारुकताका साथ उठाइरहेका छौँ र अहिलेकै सरकारले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मतदान गर्न पाउनुपर्छ भनेर यो सुरुवात गर्नुपर्छ भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ, सरकारलाई घचघचाइरहेका छौँ। तपाईँहरूको सञ्चार माध्यमबाट पनि फेरि अहिले सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, कम्तीमा थोरै मात्र भए पनि सम्भव भएसम्म अधिकतम ठाउँमा सुरु गरौँ, नभए पनि केही ठाउँमा मात्र भए पनि विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यही निर्वाचन मार्फत मत हाल्ने अधिकारको सुनिश्चितता गर्नको लागि पनि सरकारलाई हामीले अनुरोध गरेका छौँ।